यो चाहिँ अब उहाँहरूले एक एक कपी तपाईँहरूले लिनु दिनुहोस्।
अफिसियल भयो।
अब यो एक्सचेन्ज गरौँ,
एकछिन पढ्नु।
पढेर सुनाउनु डाक्टर साहब।
पढ्नु।
यो हाम्रो कन्फर्मेसन अफ फन्ड ट्रान्सफर जुन अहिले हामीले भर्खरै साइन गऱ्यौँ, यसको बेहोरा यस्तो छ। Date February 16, 2020. Confirmation of fund transfer. As per the memorandum of understanding signed between Nepali American Community Center and American Nepali Helping Society on January 10, 2020 to merge temple projects with NACC. This is to confirm that ANHS has handed over the total amount of $215,297.47 with the check number 1011 to NACC. Handed over by Kedar Prasad Timilsina, President of ANHS, received by Madan Kumar Upreti, point of contact of Interim Executive Committee of NACC, and witnessed by Madhu Panthi from the Haymarket, Virginia, and Thakur Prasad Dhakal from Gainesville, Virginia. Thank you.
अब तपाईँहरूले उठेर ल दिनुहोस् चेक।
होइन, साइन गर्नु पऱ्यो नि त। साइन गरिसकेको छ।
अमेरिका नेपाल सहयोगी समाजले दिँदै गरेको 2,15,000 विशेष चेक हस्तान्तरण कार्यक्रम हो र नेपाली अमेरिकन कम्युनिटी सेन्टर बनाउनको लागि यो मन्दिरको एउटा प्रोजेक्ट मर्ज विधिवत रूपमा भएर आज रकम समेत हस्तान्तरण भएको यो विशेष कार्यक्रम अहिले हामीले प्रत्यक्ष प्रसारण डिसी नेपाल र नेप्लिजबाट गरिरहेका छौँ र एउटा नेपाली कम्युनिटीको लागि एउटा ऐतिहासिक दिनको रूपमा हामीले यसलाई लिएका छौँ र तपाईँहरूले देखिरहनु भएको छ यो चेक हस्तान्तरण दिँदै हुनुहुन्छ केदार तिमिल्सिना, लिँदै हुनुहुन्छ मदन कुमार उप्रेती। सबै साथीहरू सबैको अनुहारमा खुसी छाएको छ, एकदमै उमङ्ग छाएको छ। पक्कै पनि धेरैभन्दा धेरै कम्युनिटीहरू यसै गरी एउटा बृहत् कम्युनिटीमा आउन सकोस् भन्ने हामी सबैको शुभेच्छा छ। डाक्टर साहब, त्यही छ होइन हाम्रो अपेक्षा?
हजुर, अब यो आज अघि तपाईँले भने जस्तै यो चाहिँ डेफिनेटली ऐतिहासिक समय हो र ऐतिहासिक यो अर्थमा कि हामी धेरै नेपालीहरूका धेरै संस्थाहरू छन्, एउटै ठाउँमा पनि हाम्रो एउटै सहरमा पनि 40-50 संस्थाहरू छन्। त्यसरी हामी छरिएर बसेका छौँ। अब प्रत्येक संस्थाको आफ्नो आफ्नो अब्जेक्टिभ पनि छ, त्यो कुरामा आफ्नै महत्त्व छ। तर के पनि भइरहेको छ भने हाम्रो संस्थाहरूमा चाहिँ एक अर्काको कुरा नमिलेर बाजिने फुटिने यो पनि हाम्रो यथार्थ हो। यो यथार्थ हामीहरू लुकेर लुक्नेवाला छैन। तर यो सन्दर्भमा आज यो सायद पहिलोपल्ट होला दुईवटा संस्थाले मिलेर एउटै किसिमको कामहरू लिएर जाउँ, मिलेर जाउँ भन्ने किसिमको चाहिँ एउटा जुन सन्देश दिएको छ, यो चेक हस्तान्तरण मात्रै होइन, यो पैसाको हस्तान्तरण होइन, यो दुईवटा संस्थाको मुटु, दुईवटा संस्थाको मन, दुईवटा संस्थाका व्यक्तिहरूको चाहिँ मर्ज भएर एउटै कुराका लागि हामीहरू अगाडि बढेको एउटा दिन हो। र यो चाहिँ हामीहरूले आगामी दिनहरूमा पनि अरू संस्थाहरूसँग यसरी सहकार्य गर्दै हामीले जान पाइयोस् भन्ने कुरामा चाहिँ म एकदमै आशावादी छु र एकदमै ठुलो कुरा हो। र यसको सँगसँगैमा मैले आज के पनि भन्नुपर्छ भने हामीले 1.7 मिलियनमा बिल्डिङ किन्ने भनेर हामीले जुन कमिटमेन्ट गरेको थियौँ, त्यसको यो चेक आइसकेपछि अबकै दिनमा अबको क्षणमा हामीसँग त्यो 1.7 मिलियन पैसा हामीलाई पुगिसकेको छ। हामीले पैसा कारणले भोलि नै बन्द गर्न पनि हामीलाई क्लोजिङ गर्न पनि हामी रेडी छौँ। त्यो मात्रै होइन कि त्यसबाट हामीलाई अलिकति पैसा सरप्लस पनि भएको छ, 60-70 हजार डलर जति हामीसँग अहिले पोजिटिभ क्यासको हामी पोजिसनमा पुगेका छौँ र अझै पनि पुगेका छैन, किनभने यो बिल्डिङमा बनाउनु छ, बनाएर लिएर जान हामीलाई 5-7 लाख डलर हामीले उठाउने चाहिँ प्रण गरेका छौँ र बनाउने काम पनि हामी एकदमै फुल स्पिडका साथ हामी काम गर्ने कमिटमेन्ट गर्छौँ। अब यही भनिराख्दाखेरि अब एक दुईवटा कुरा मैले भन्नै पर्छ। यो आजको जुन मर्जिङ भएको छ, अब आज हेर्दा यति छोटो एउटा सिग्नेचरको मात्रै हो देखियो, तर यो मात्रै होइन, यसको पृष्ठभूमिमा धेरै कामहरू भएका छन्। यो गर्नको लागि सुरुवात भएको थियो हाम्रो जुन बेला सप्ताह भइरहेको थियो त्यही बेलादेखि नै यो सुरुवात हो। यसमा उपस्थित हुन सम्पूर्ण महानुभावहरूको एकदमै ठुलो then छ। सबैजनाले चाहिँ कन्ट्रिब्युट गरेर ल मिलेर यसरी गरौँ। उहाँहरू पनि एउटा संस्थामा उठाइसकेको पैसा, एउटा ठाउँमा जग्गा किनिसकेको पैसालाई लिक्विडेट गरेर अर्को संस्था ह्यान्डओभर गर्नलाई धेरै ठुलो मन चाहिन्छ। यसमा व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर यो समाजको लागि, नेपालीहरूको लागि र हाम्रो दाजुभाइ दिदीबहिनीको यो एरियामा बसेकाहरूको केही कन्ट्रिब्युट गर्न सकौँ भन्ने उद्देश्यले चाहिँ गरेको हो।
र यसको लागि चाहिँ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यस गर्नको लागि अरू पनि हुनुहुन्छ, सबैजना हुँदा हुँदै पनि मैले एक दुईजनाको नाम लिनै पर्ने हुन्छ। यहाँ गोपाल मैनालीज्यू, अब गोविन्द मैनालीज्यू, गोपाल गोविन्द भयो कन्फ्युज हुन्छु म अलिकति कहिले कहिले। गोविन्द मैनालीज्यू, अब दाई, अब श्रद्धेय दाई, अब यहाँ यसको लागि चाहिँ एकदमै सुरुदेखि नै यो गर्नै पर्छ भनेर लागेर सबैजनालाई ल्याउन एएनएचएसको तर्फबाट उहाँको ठुलो योगदान छ। आज उहाँकै घरमा छौँ, कति मिठो खाना पनि खायौँ हामीहरूले, र यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर गोपालबाट गोविन्द भयो होइन, गोपाल दाई यहाँ हुनुहुन्छ, गोपाल रेग्मी, उहाँ दाई चाहिँ हाम्रो एनएसीसीको तर्फबाट उहाँले चाहिँ धेरै ठुलो पहल गर्नुभएको छ, धेरै ठुलो कन्ट्रिब्युट गर्नुभएको छ र यसको लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि भनिहालेँ मैले, हामी सम्पूर्ण यसका चाहिँ लाई चाहिँ
अब मधुजी, त्यसमा अर्को सँगसँगै जोड्ने कमला अनि तिलक।
तिलक अनि यहाँ
त्यसलाई
अब
प्रेसिडेन्ट।
होइन, अब उहाँ प्रेसिडेन्ट त अभियसली
यही सन्दर्भमा
यस्तो छ नि त, उहाँ प्रेसिडेन्ट पनि एउटा दाइले दिनुहुन्छ नि त।
अलिकति डाक्टर साहब, सम्भवतः तपाईँलाई मैले बस्न भने
म त
हजुर।
अब मैले यो माहौल, यो अवसरको प्रतीक्षामा पर्खाइमा हुनुहुने केदार तिमिल्सिनाजी, तपाईँले कस्तो महसुस गरिरहनु भएको छ अहिले यो अहिलेको कार्यक्रममा अलिकति बताइदिनुहोस् न।
नमस्कार सबैलाई। म उठिनँ, बसेरै कुरा गर्न चाहेँ। आजको यो क्षणमा म दुई शब्दहरू केही भन्न चाहिरहेको छु। अमेरिका नेपाल सहयोगी समाजद्वारा गरिएका हरेक कार्यहरूमा सदा सर्वदा अग्रणी भूमिका निर्वाह गरी समाजलाई एकताको सूत्रमा आबद्ध गर्नुहुने सबैलाई म नमन गर्दछु। समाज के हो र समाजको आवश्यकता कसरी पुरा गर्न सकिन्छ भन्नेतर्फ हामी सबै सामाजिक अभियन्ताहरूले सोच्नु पर्दछ। समाज असीमित छ, हामी आफै त्यो पहिचान गर्न सकिँदैन। त्यसैले म जहिले पनि भन्ने गर्छु, समाजका आवश्यकता, समाजका लागि गर्ने पर्ने कार्य मैले दिने कार्य तथा योजनाभन्दा महान हुन्छ। तपाईहरू समाजका धरोहर हो। समाजमा के गर्दा राम्रो हुन्छ, के गर्दा ठिक हुन्छ, त्यो प्रयोग गर्न सक्ने, त्यसलाई प्रयोग गर्न सक्ने तपाईहरूको अधिकार अथवा तपाईहरूसँग सामर्थ्य हुनुपर्छ। समाजमा अब हामी अहिलेसम्म सामूहिक सन्दर्भमा लागेर एनएस र एनएस बीच समाजलाई एकताको सूत्रमा बाँध्ने र समाजलाई एक ढिक्कामा राख्नको लागि सबै दुवै पक्षबाट सञ्चालनमा ल्याइएका प्रोजेक्टका बारेमा एक भई समाजलाई एकताबद्ध बनाउने हाम्रो दृढ भएकोले आफ्नो संस्थाको अस्तित्व दुवै पक्षबाट अक्षुण्ण राख्दै हामीले गर्ने कार्यहरूमा हामी हातोमालो गर्न हामी सहमत भएका छौँ।
Thank you,
म समाजलाई आग्रह गर्न चाहन्छु कि म एनएसएसको अध्यक्ष भएको नाताले संस्थामा गर्नुपर्ने आफ्नै कार्यहरू हरेक हुन्छ, तर समाजमा गर्ने कार्य, समाजलाई गर्ने कार्य एउटै हो। त्यसैले सबैमा मेरो अनुरोध छ, समाज परक बनाऊ, अरूको अस्तित्वलाई पनि सबल बनाऊ अनि आफ्नो अस्तित्वको कल्पना गरी समाजलाई सार्थक तुल्याउन यो नै हाम्रो समाजप्रतिको समर्थन रहनेछ, जसले हामी सबैको सामाजिक अभियन्ताको मार्ग सुमार्ग हुनेछ। धन्यवाद। सबैलाई एकताको सूत्रमा आह्वान गर्दछु।
thank you so much.
धन्यवाद।
मैले अलिकति कमलाजी, तपाईँ महापुराणदेखि यो अभियानमा लागिरहनु भएको थियो र तपाईँको विचार बिना यो कार्यक्रम अधुरै हुन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
पनि खासै होइन होइन।
तपाईँ अहोरात्र खटेर लाग्नुभएको थियो, आजको यो अवसरले तपाईँलाई कस्तो महसुस गराएको छ? एकपटक दर्शकहरूलाई बताइदिनु।
सर्वप्रथम त सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल भने जस्तो हामीले त्यसलाई चाहिँ आत्मसात गर्न सक्नुपर्छ। विदेशमा छौँ र हामीले विभिन्न उद्देश्यहरू लिएर इभन एएनएचएसको स्थापनामा हामीले यो मन्दिर के बनाउँछौँ, जमिन किन्छौँ भन्ने सोचमा हामी थिएनौँ। यी हाम्रा दैनिकी कुराहरूले गर्दा त्यहाँसम्म पुगेका हौँ। र मैले यो आजको मर्जलाई उहाँहरूले न्याकको सबै संस्थाका अध्यक्षहरूको मिटिङमा न्याकको सदस्य कस्तो बन्ने भन्दाखेरि एएनएचएसको जुन उद्देश्य हो त्यो पुरा हुन्छ भने जो 2 लाख उठिसकेको छ त्यसलाई कुन क्याटेगोरीमा राख्नुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ। त्यति बेला हामीले न्याकको 1000 दिएर लाइफ मेम्बर बन्छौँ भने होइनौँ, किनभने जे उद्देश्य एएनएचएसको छ यदि त्यो फुलफिल हुन्छ भने हामीले चालिसकेको प्रोग्राम भावनाले हामी अघि बढेका हौँ। त्यो जमिन किन्नुभन्दा हजुरले नै इन्टरभ्यू लिनुभएको थियो, जमिन किन्नुभन्दा सायद तपाईँहरूसँग त्यो न्युज अहिलेसम्म छ भनेपछि हामी आफ्नो बाचामा चुकेका छैनौँ। किनभने यो समाजको माग हो। हामीले कोही एउटा संस्थाको इगोलाई लिएर, पर्सनल इगो लिएर समाजलाई विखण्डन गर्ने काम हामीबाट हुँदैन। त्यसमा जतिसुकै अप्ठ्यारा र भनाइहरू सहन परे पनि त्यो हाम्रो व्यक्तिगत तरिकाले सहन सक्छौँ, तर समाजलाई एकताबद्ध रूपमा लानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो आज पुरा भएको हो। निकै पनि अब यहाँसम्म आइपुग्दाखेरि जति पनि बाधा र कठिनाइहरू त हामीले भोग्यौँ, भनाइहरू पनि सह्यौँ र सप्ताहभन्दा अगाडि नै यो काम हुन सक्थ्यो। त्यति बेलाका बाधा अडचन पनि हजुरहरूलाई थाहा छँदैछ, हाम्रो माग के थियो र के कुराले काम अड्किरहेको थियो भनेर। इभन सप्ताहको हामीले यो मर्ज गरिरहँदा पनि हाम्रो जुन शब्द आउनुपर्थ्यो त्यो नआएको कुरा त्यो तितो सत्य हो त्यो, किनभने त्यो हाम्रो माग त्यति थियो। अरू कुरामा हामी त्योभन्दा अगाडि नै यसलाई हामी एउटा प्रोजेक्ट बनाएर जाउँ भनेर अझै राम्रो म्यासेज दिन र सायद योभन्दा अझै धेरै हुन सक्थ्यो होला। त्यो पनि एउटा यहाँहरूले रियलाइज गर्नुपर्ने कुरा हो। र भनिरहँदा अब एएनएचएसका दिदीबहिनी दाजुभाइहरूले भन्नुहुन्छ अब के छ त एएनएचएससँग, एएनएचएसले जे गरिरहेछ त्यो त गरिरहन्छ नि, तर एएनएचएसले गर्ने कसका लागि हो त? यो समाजका लागि हो। न्याकले गर्ने के हो? यही समाजका लागि हो। यो भन्दाखेरि पनि सबैले आत्मसात गर्न सक्नुपर्छ। संस्थाहरू आफ्नो ठाउँमा छन्, संस्थाले गर्ने कामहरू आफ्नो ठाउँमा छन्, तर समाजमा दिन खोजेको जसले जहाँबाट दिन खोजे पनि एउटै कुरा हो। त्यसले अब एएनएचएस र न्याक जस्तै जति पनि अब आइएलएनएस छ, तामाङ सोसाइटी छ, हामी सबैलाई चाहिँ आबद्ध गर्न बाटो खुल्ला गरेर ठुलो हृदय लिएर हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद हुनुहुन्थ्यो। र यसै गरी यो कार्यक्रमको व्यवस्थापन, यो एउटा मर्ज गर्नको लागि अहोरात्र खट्नुहुने समाजका समाजसेवी गोविन्द मैनाली र साह्रै मिठो खाना खुवाएर यत्रो आतिथ्यता दिनुहुने मन्दिरा भाउजूलाई पनि यो डिसी नेपालमा हार्दिक स्वागत गर्दै समस्त सबैको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ। र तपाईँका एउटा खुसियालीको अवसरमा तपाईँका एउटा विचार, उत्तेजक विचारहरू, एउटा सार्वजनिक विचारहरू पस्किनु न, ताकि यो आजको कार्यक्रमबाट भोलिको दिन राम्रो हुन्छ र धेरै मानिसहरू के गर्दैछन् भनेर हेरिरहनु भएको छ। र गोविन्द सर, गोविन्द मैनाली सर।
अब हामीलाई त हामी आज धेरै खुसी लागेका छौँ। हामी भन्नाले हामी सम्पूर्ण यहाँ उपस्थिति सबै र विशेष गरी मेरो परिवार सबै यस मानेमा कि हामीले समाजमा विभिन्न ठाउँमा छरिएर रहेको लिमिटेड रिसोर्सलाई एक ठाउँमा कसरी ल्याउने र त्यसलाई सिनर्जी कसरी क्रिएट गर्ने र हाम्रो आफ्नो पहिचान भएको एउटा आफ्नो ठोस उपलब्धि कसरी गर्न सकिन्छ भन्ने कुरामा यो धेरै लामो समयदेखि खड्केर रहेको थियो। यो सबै एरियामा 1980sदेखि चाहिँ यहाँनिर इस्टाब्लिस हुन नसकेको हामी सबैलाई थाहा भएको छ। र त्यसको विकास क्रममा चाहिँ नि विभिन्न समय हुँदै जब लास्ट इयर अब हामी यो सप्ताहको एउटा माहौल क्रिएट भयो र सप्ताहमा हामी कुनै एउटा संस्था अथवा कुनै एउटा वर्ग अथवा कुनै एउटा कम्युनिटी नभइकन एउटा समग्र नेपाली सोसाइटीलाई समेटेर जसरी अगाडि आयो, अब चाहिँ त्यतिखेर त्यसले एउटा नयाँ माहौल चाहिँ जागरण गरायो र त्यो सँगसँगै हामी पनि लाग्यौँ र हाम्रो आफ्नो व्यक्तिगत लाग्ने त हामी छँदै नै छौँ। र त्योदेखि पनि अब हामीले चाहिँ म र मेरो श्रीमतीसहित हाम्रो चाहिँ नि एकदम भित्री चाहिँ हाम्रो चाहना र विश्वास चाहिँ के थियो भने हामी यसरी छरिएर हुँदैन, हामी एक ठाउँमा आउनुपर्छ। जस्तो एउटा अलिकति उदाहरण दिउँ, उहाँहरू आज दुवैतर्फको हुनुहुन्छ, उहाँहरूलाई एएनएचएसले आउनुभयो, पैसा हामीलाई जग्गा किन्नु पऱ्यो, हामीलाई पैसा चाहियो भन्नुभयो। हामीले त्यतिखेरै पनि भनेको थियौँ, अब तपाईँहरूले यसरी छुट्टिएर हुँदैन, तपाईँहरू भोलि अब सप्ताह हुँदैछ, तपाईँहरू सबै एक ठाउँमा जानुहुन्छ कि जानुहुन्न भन्नुभन्दा उहाँहरूले जान्छौँ भन्नुभएको थियो। त्यही कुरो न्याकमा पनि भयो र न्याकको सप्ताहमा गोपालजी हुनुहुन्छ। अरू हामीले त्यो उहाँलाई पनि त्यही भनेको थियौँ कि चेक काट्नुभन्दा अगाडि कि तपाईँहरू पनि अब एक ठाउँमा चाहिँ जानुहुन्छ कि जानुहुन्न भन्दा उहाँहरूले पनि हुन्छ भन्नुभयो। र त्यही सिलसिलालाई अगाडि बढाएर दुवै पक्षलाई मान्य हुने गरी एउटा इज्जतपूर्वक ल्यान्डिङ, सेफ ल्यान्डिङ होइन गराएर दुईटाको आफ्नै एउटा जुन एउटा प्रोजेक्टलाई एउटा मर्ज गरियो, त्यसको आज मूर्त रूप यसलाई सफलीभूत चाहिँ आज भएको छ। त्यसमा यहाँ सबै उपस्थित सबै मान्छेहरू तपाईँहरू आइदिनु भयो, त्यसलाई हामी आभारी छौँ एज अ होस्ट। र यो साथसाथै अब हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने कि यसै गरी यो सम्पूर्ण यो क्षेत्रमा मात्रै होइन, यो अमेरिकाभरि नै विभिन्न छरिएर रहेका सङ्घ संस्थाहरू एक ठाउँमा जुटौँ, टुक्रिएर होइन जुटिएर चाहिँ जुटेर बढौँ, एउटा सिनर्जी क्रिएट गरौँ, आफ्नो एउटा कमन नेपालीको जुन पहिचान हो त्योलाई कायम गरौँ। एउटा कङ्क्रिट रूपमा सबै ठाउँ एक ठाउँ जम्मा भयो भने हामीले गर्न नसक्ने केही पनि कुरै छैन। त्यो हाम्रो अहिले न्याकै एक वर्षमा गएको कार्यले त्यसलाई सिद्ध गरिसकेको छ, कुरा गरिरहेको छैन। आज हामीले लेस देन इयर टाइममा 1.7 मिलियनको प्रपर्टी हामी खरिद गर्दैछौँ, कुराले होइन साँच्चीकै क्यास दिएर भने यसले नै हामीले सिद्ध गरिसकेका छौँ कि हामी एकजुट भयो भने हामी के गर्न सक्छौँ। र यो चाहिँ सबैले गरौँ र हामी सबैको सङ्घ संस्थाको मान्छेहरू सबैले यसको राम्रो पक्ष चाहिँ लिइदिनु भयो भने हामी चाहिँ अझ बढी खुसी हुन्छौँ।
धेरै धेरै धन्यवाद।
रिड गर्ने भन्ने कुरा छ।
ए हस्, अलिकति आजको यो खुसियाली सेयर गरिदिनुहोस् न, कमसेकम दाताहरूको बिचमा त नयाँ दाताहरू जसले हेरिरहनु भएको छ, के गर्दैछ नेपाली कम्युनिटी भनेर हेरिरहनेहरूलाई पनि एउटा सन्देश
Thank you पर्सीजी। सर्वप्रथम त यो आज चाहिँ यो ऐतिहासिक दिन हो। यो हामी यहाँ 10-20 जना अहिले यहाँ भेला हुनेको लागि मात्रै होइन, होल कम्युनिटीको लागि ऐतिहासिक दिन हो। र यो चाहिँ यो कस्तो हो भने हामी चाहिँ कम्युनिटीमा काम गरिरहेका छौँ, तर हामी पर्फेक्ट छैनौँ। लर्निङ बाई डुइङ, काम गर्दैछौँ र सिक्दैछौँ र फेरि त्यहाँ गल्ती हुन्छ र त्यहाँबाट सिक्छौँ र फेरि काम गर्छौँ र हाम्रो प्रोसेस त्यही हो। र हामीले के गर्न खोजिरहेका छौँ भने यो चाहिँ युनिटी भयो भने स्ट्रेन्थ हुन्छ अथवा युनिटी is a strength भन्ने जुन कुरा हो, त्यो कुरालाई चाहिँ हामीले यहाँ देखिरहेका छौँ कि यो दुईवटा संस्थाको एकै खालको प्रोजेक्ट एकै ठाउँमा मिसाएर गऱ्यो भने त्यसले स्ट्रेन्थ बढ्छ भन्ने कुराको यो एउटा राम्रो इक्जाम्पल हो। र कम्युनिटीमा यदि हाम्रा एकै खालका प्रोजेक्टहरू छन् भने हामीले मिसाएर एउटा चाहिँ लार्ज प्रोजेक्ट चाहिँ बनाउन सक्छौँ र त्यसमा चाहिँ हामी मुभ हुन सक्छौँ भन्ने चाहिँ हाम्रो यो लर्निङबाट चाहिँ हामीले सिकिरहेका छौँ यो कुराहरू। र भोलिका दिनहरूमा हाम्रो कम्युनिटीले यसै गरी यस्ता विभिन्न खालका प्रोजेक्टहरूमा एकै खालका प्रोजेक्टहरू छन् भने मिलेर हामीले अगाडि बढ्न सक्यौँ भने त्यसको सफलता छिटो हुन्छ र त्यसबाट हामीले हाम्रा रिजल्टहरू चाहिँ चाँडो चाँडो पाउन सक्छौँ र कम्युनिटी मेम्बर सबैले चाहिँ फाइदा लिन सक्छन्। त्यो कुरामा हामी सबै साथीभाइहरू सजग हुनुपर्छ, हामीले सिक्दै जानुपर्छ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण हो कि जस्तो लागेको छ मलाई। र हामी एउटा ऐतिहासिक पोइन्टमा छौँ र यो चाहिँ आज धेरै खुसीको दिन छ र I am very happy र हामी सबै ह्याप्पी छौँ।
धन्यवाद प्रेम सङ्ग्रौलाज्यू। उहाँ चाहिँ नै यो नेपाली अमेरिकन सामुदायिक केन्द्रको बोर्ड अफ ट्रस्टी अध्यक्ष हुनुहुन्छ। अझ अबको हाम्रो कार्यक्रम भनेको प्रेस रिलिजलाई पनि पढेर सुनाउने कार्यक्रम छ र यो प्रेस रिलिजलाई हाम्रो यस नेपाली अमेरिकन कम्युनिटी सेन्टरका आइसी सदस्य गुणराज मिठलजीले वाचन गर्दै हुनुहुन्छ।
हामीले अब यो हस्, धन्यवाद परशुरामजी लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक नमस्कार। यो चाहिँ न्याकले धेरै अघिदेखि स्थापनाको सुरुवातदेखि नै यहाँको जति पनि सङ्घ संस्थाहरू छन् सबैलाई एकीकृत गरेर लैजाने भनेको छ र हिजोको मात्रै जोइन्ट मिटिङ जो बोर्ड अफ ट्रस्टी र कार्य समितिको मिटिङले पनि सम्पूर्ण सङ्घ संस्थाहरू बिचमा चाहिँ प्रोजेक्ट लेभलमा मर्जर गर्दै जाने भन्ने उद्देश्य लिएको छ। यो समुदायमा प्रष्ट भइसकेको छ र यसैको परिणामस्वरूप आज यो भएको छ र म औपचारिक यो स्टेटमेन्टतिर लाग्न चाहन्छु। डिसी मेट्रो एरियाको नेपाली समुदायमा एकताको अभिवृद्धि गरी आफ्नो मौलिक भाषा, संस्कार र संस्कृतिप्रति सचेत एक ढिक्का नेपाली अमेरिकन समुदायको निर्माण गर्ने दूरगामी लक्ष्य हासिल गर्न मन्दिर र पूजा आराधना स्थल सहितको सामुदायिक केन्द्र निर्माणमा न्याकले चलाएको बृहत अभियान र एएनएचएस को मन्दिर बनाउनको लागि चालिएको अभियानलाई एकाकार गरी सिङ्गो नेपाली समुदायको साझा अभियान बनाउने र समुदायबाट सङ्कलित स्रोतलाई मिसाई त्यसको प्रभावकारी उपयोग गर्न न्याक र एएनएचएस बीच जनवरी 10, 2020 शुक्रबारका दिन औपचारिक सहमति भएको सर्वविदितै छ।
हामी उपर्युक्त प्रयोजनको लागि भवनहरू सहितको जग्गा किन्ने प्रक्रियाको अन्तिम चरणमा पुगेका छौँ र त्यसका लागि आवश्यक US$ 17 lakh पुर्याउन जनवरी 10, 2020 को समझदारी अनुसार एएनएचएसले मन्दिर बनाउने प्रयोजनको लागि खरिद गरेको जग्गा बिक्रीबाट प्राप्त 2,15,297.47 पैसा न्याकलाई, 47,000 न्याकलाई प्रदान गरेको छ। यो अङ्क फेरि भन्न चाहन्छु, 2,15,297 डलर। हाम्रो नेपाली मौलिक संस्कृति, भाषा र समग्रमा नेपालीपनको सम्वर्धनका साथ साथै नेपाली समुदायको सेवाका लागि कार्यरत यी दुई संस्थाबीच मन्दिर र पूजा आराधना स्थल सहितको सामुदायिक केन्द्र निर्माण परियोजनामा यो साझेदारी ऐतिहासिक कोसेढुङ्गा साबित हुनेछ भन्ने हाम्रो विश्वास छ। यस सिलसिलामा स्थानीय स्तरमा कार्यरत सबै सङ्घ संस्था र अझ विशेष गरी नेपाली सामुदायिक संस्थाहरूसँग प्रभावकारी समन्वय, साझेदारी र सहकार्यका लागि उपलब्ध हरेक अवसरको भरपूर प्रयोग गर्नुपर्छ भन्ने न्याकको मान्यता रहिआएको छ। यस अनुरूप सङ्घ संस्थाहरूलाई सँगै मिलेर काम गर्न न्याकले आफ्ना सबै द्वार खुल्ला राखी स्वागत गरेको छ। सङ्घ संस्थाहरूसँग सहकार्यका लागि कुराकानी र छलफल गर्न न्याकले समिति गठन पनि गरेको छ। पारस्परिक सहयोग परिचालनको यो प्रयास सुरु भएको छ र अझै तीव्र रूपमा हुँदै जानेछ। त्यसैले समुदायका स्रोतलाई एकमुष्ट गरी समुदायको हितमा प्रभावकारी ढङ्गले उपयोग गर्न, आयोजनाहरूमा मिलेर काम गर्न, साझेदारी, समन्वय र सहकार्यका लागि हामी सबै सामुदायिक सङ्घ संस्थाहरू समक्ष हार्दिक अनुरोध पनि गर्दछौँ। हस्, धन्यवाद।
धन्यवाद। अहिले अब हामी लगभग कार्यक्रमको अन्त्यतिर गइरहेका छौँ र सबै अभियन्ताहरूको भूमिका त्यति नै उल्लेखनीय छ। त्यसै गरी मैले अहिले हाम्रो यो महापुराणको कन्सेप्टदेखि लिएर अहोरात्र खटिरहनुहुने हाम्रा समाजका अभियन्ता दधि ढुङ्गानाजीका केही विचारहरू म बोल्न आग्रह गर्छु।
धन्यवाद परशुरामजी। धेरै कुराहरू आइसकेका छन्। यो महाअभियान हो, यो चाहिँ सप्ताहको बेलादेखि नै हामीले यसलाई अलिकति फरक विचारधाराका साथ सम्पूर्ण नेपाली अमेरिकी समुदायमा चाहिँ एउटा स्वामित्वको चाहिँ अलिकति फरक ढङ्गले यसलाई चाहिँ एउटा कुनै व्यक्ति, समूह, संस्था मात्रै भन्दा पनि होल नेपाली समुदायलाई स्वामित्व, नेपाली समुदायको आफ्नो चाहिँ संलग्नतामा नेपाली समुदायलाई आवश्यक परेको नेपाली अमेरिकन सामुदायिक भवनको परिकल्पना सहित गरिएको सप्ताह थियो। र त्यसमा हामीले यो मेम्बरसिपको अवधारणा पनि व्यक्तिको मेम्बरसिपलाई मात्रै सीमित नराखेर संस्थागत मेम्बरसिपको कुराहरू पनि यसमा चाहिँ फरक धारमा राखेका थियौँ, जुन कुरा सक्सेसफुल पनि भयो। र त्यस पछाडि हामीले विभिन्न सङ्घ संस्थाहरूका आफ्ना उद्देश्यहरू हुँदाहुँदै ती उद्देश्यहरू परिपूर्ति गर्ने क्रममा प्रयासरत सङ्घ संस्थाहरूलाई पनि कसरी सहकार्य गरेर र यो न्याकको बृहत अभियानलाई पनि सहयोग पुर्याउने हिसाबले एउटा कम्बाइन्ड इफोर्ट सञ्चालन गर्न सकिन्छ भन्ने अभियान अन्तर्गत हामीले यो प्रोजेक्ट मर्जरको कन्सेप्टलाई अगाडि ल्याएका हौँ। र यो एएनएचएसले गरेको प्रोजेक्ट मर्जर एउटा एक्जाम्पल मात्रै हो। यसपछि समुदायका विभिन्न धेरै प्रोजेक्टहरू छन् जुन मर्जर हुने प्रक्रियामा र हामीले चाहिँ नि उहाँहरूसँग सहकार्य भइ नै राखेको छ र भविष्यमा हामी उहाँहरूसँग पनि यस्ता किसिमका प्रोजेक्टहरू मर्जर गरेर जुन न्याकको चाहिँ एउटा बृहत अभियानमा हामीले चाहिँ त्यसमा मन्दिर, पूजापाठ, अरू चाहिँ नि रिलिजियस चाहिँ नि सर्भिसहरू लगायतको हाम्रो चाहिँ नि सामुदायिक भवनमा एउटा हुनुपर्ने एउटा चाहिँ नि ठुलो बैठक कक्ष लगायत yoga, meeting room, office room लगायत त्यसमा चाहिँ नि आवश्यक सम्पूर्ण पूर्वाधारहरू एउटै छानामुनि हामीले चाहिँ नि व्यवस्था गर्ने कार्यका लागि अहिले हामीले जुन पास गर्न लागेको बल्सफोर्ड रोडको प्रपर्टी हाम्रो चाहिँ स्पेसको आधारमा पनि उपयुक्त भएको हुनाले आज यो चाहिँ नि प्रोजेक्ट मर्जरको यो कार्यक्रम मार्फतै म यो चाहिँ डिसी मेट्रो समुदायमा रहनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू जसले आफ्नो सङ्घ संस्थामा एउटा कुनै एउटा मिसन भिजनका साथ सानो प्रोजेक्टको लागि चाहिँ नि डिजाइन गरेर बस्नु भएको छ, आउनुहोस्, न्याकमा समाहित हुनुहोस्, सँगै मिलेर तपाईँहरूको प्रोजेक्टलाई चाहिँ नि न्याकको प्रोजेक्टसँग चाहिँ कम्बाइन्ड इफोर्टका साथ अगाडि बढाउँ।
त्यसले चाहिँ न्याक पनि चाँडै नै आफ्नो गन्तव्यमा पुग्छ र तपाईँहरूको जुन उद्देश्य छ, संस्थाले राखेको उद्देश्य छ, त्यो उद्देश्यलाई पनि हामीले कमन रूपमा एकैचोटि चाँडै नै एचिभ गर्न सक्छौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाजुजी। यसै गरी हाम्रो यस अभियानका सशक्त अभियन्ता तथा हेमार्केट टाउन काउन्सिलर मधु पन्थीजीका केही विचारहरू मैले जिज्ञासा राखेँ।
हजुर, यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा हार्दिक नमस्कार र तथा dcnepal.com र इनेप्लिज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। सबै कुरा उहाँहरूले भनिसक्नुभयो, त्यही कुरा दोहोऱ्याएर कुनै सम्भव हुँदैन होइन। खास कुरा के हो भने यो अब न्याक भने पनि समाज नै हो, एएनएचएस भनेको पनि समाज नै हो। यो टुक्रा टुक्रा जुन माटो र ढुङ्गा मिलाएर घर बन्छ नि, हामीले घर बनाउने हो, नेपाली समाजको एउटा घर बनाउने हो होइन। त्यसले गर्दाखेरि अब हामी जति छिचरिएर बसेका छौँ नि,
छरिएर बसेको
छरिएर बसेको भन्दा हामी एकजुट भएर चाहिँ अगाडि बढ्न सक्यौँ भने हामी सक्सेस हुन सकिन्छ। त्यसैको ज्वलन्त उदाहरण यो हो। अब अहिले भनौँ न सप्ताहको समयदेखि नै जुन किसिमको हाम्रो समाजमा सहकार्य हुँदै गएको थियो, त्यसले गर्दा सप्ताह सफल भयो र पछि गएर सबै कुराहरू हुँदै जाँदा अहिले अब 1.7 मिलियनको बिल्डिङ किन हामी सक्सेस भयौँ। त्यसै भोलि बिहान आउने कामहरूमा पनि हामी समाज जुटेर गयौँ भने हामीले गर्न नसकिने भन्ने कुरा केही पनि छैन। अब यहाँ भनौँ न अमेरिकामा प्रत्येक ब्लकमा चर्चहरू बनाएर बस्न सकेका छन् भने हामी नेपाली जुटेर गऱ्यौँ भने किन नसक्ने, सकिन्छ। त्यति नै हो।
Thank you so much Madhu पण्डितज्यू। यसै गरी अब लगभग लगभग कार्यक्रमको अन्त्य भन्दा भन्दै म यताबाट अलिकति राम मिश्रज्यू, तपाईँहरूले एउटा घर खोज्नेदेखि लिएर म सबै कुरा जाँदैछु। तपाईँले भन्ने गर्नुहुन्थ्यो घर त बनिसक्यो, यिनीहरूले कहिले पुर्याउँछन् पैसा हो घर, मलाई भनेको ताजै लागिरहेको छ। रामजी, आज कस्तो महसुस भइरहेको छ? तपाईँले त्यही प्रश्न सोध्नु भएको थियो मलाई र आज म त्यही प्रश्न तपाईँलाई सोध्दैछु, तपाईँलाई कस्तो महसुस भइरहेको छ आज?
एकदम धन्यवाद पक्षजी। सर्वप्रथम डिसी नेपाल हेर्नु सम्पूर्ण नमस्कार। यो हाम्रो एकदमै ऐतिहासिक सफलता हो यो।
हजुर,
त मैले पहिला भन्नु त भनेको थिएँ, घर त खोजियो पैसा कसरी पुऱ्याउने भन्ने कुरा त मैले झकझकाउनु पऱ्यो नि। अब म त रियल्टरको पनि पाटो भएर हुनाले गर्दाखेरि म त्यो पनि भनेकै हो होइन। अब यो सबैजनाको सहयोग, सद्भाव र समझदारी सबै कुराले सफल भएको छ। आज यो चेक हस्तान्तरण गर्ने भन्ने कुरा यो फिजिकल्ली अहिले भएको मात्र नभए मन कहिले पनि हाम्रो फरक छैन, सबै मन सधैँ एकै थियौँ हामी, यो प्रोसेस मात्र पार गरेर हामीले। त्यसले गर्दाखेरि यो सप्ताहदेखि नै सबैजना एकै ठाउँमा थियौँ, एकै हिसाबले काम गरेको हो। अब यो प्रोसेसले गर्दा अलिकति लङ टर्म लिएको मात्र हो। त्यसले गर्दाखेरि यो एकदमै पहिलेदेखि भइरहेको कुरो, यसमा एकदम राम्रो सफल भएको छ। सबैलाई धन्यवाद, नमस्कार।
Thank you Ram मिश्रज्यू। भाइ सन्तोष भाइ, कस्तो महसुस भइरहेको छ तपाईँ? एकदम
नमस्कार डिसी नेपाल, ineplis.com र dcnepal.comलाई। यो जुन अभियान चलेको छ, यो अभियान लगभग लगभग अन्तिम चरणमै पुगेको छ र चाँडोभन्दा चाँडो हामीले चाहिँ त्यो भवनमा यसरी नै बसेर चाहिँ अर्को सेक्सनको कार्यक्रमहरू गर्न पाऊँ।
हजुर,
धन्यवाद। यही
thank you so much. Thakurji, आज त निन्द्रा मजाले लाग्छ होला है, किनभने पैसाको समस्या भएन होइन?
हजुर नमस्कार। ल डिसी नेपाल र नेप्लिज हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सबैजना, यो के छ भने यो एउटा कम्युनिटी वर्क हो र नेपालीहरूको जहाँसुकै हामीले संसारभरि र नेपालमा पनि देखिरहेका छौँ, फुट हुने, एकअर्काको खुट्टा तान्ने र राम्रो काम गर्न खोज्यो भने त्यसको विरोध गर्ने, आफू मात्रै अगाडि बढ्न खोज्ने, अरूलाई अगाडि बढ्न नदिने खालको जुन वातावरण भइरहेको समूह, त्यो बिचबाट हामी 81 एक वर्षभित्रमा हामीले जति प्रगति गरेका छौँ त्यसले हामीले संसारमा एउटा राम्रो उदाहरण देखाइदिएका छौँ र त्यो उदाहरण अझै पनि हामी केयरफुल भएर अगाडि बढ्नुपर्ने छ।
हजुर,
मान्छेहरूले हेरिराखेका छन्, वाच गरिराखेका छन्। यो हाम्रो अहिले हाम्रो 2000 भन्दा बढी सदस्य भइसके पनि हाम्रो यहाँ हजार, दसौँ हजार, बिसौँ हजार नेपालीहरू छन् र उनीहरू अझै सदस्य हुन बाँकी छन्। उनीहरूले अझै हेरिराखेका छन् यो कसरी जान्छ, राम्रोसित जान्छ जाँदैन भनेर। त्यस कारणले हामीले अझै केयरफुल भएर राम्रोसित यो हाम्रो समाजको लागि हो, मेरो व्यक्तिको लागि होइन, म महत्त्वपूर्ण होइन, समाज महत्त्वपूर्ण हो भनेर अगाडि बढ्यौँ भने सबैजना नेपालीहरू समाहित हुन्छन् र यसरी नै जाउँ। सफलताको शुभकामना तपाईँहरूलाई पनि धन्यवाद।
thank you so much. Sagar Kadelji, अब हाम्रो भूमिका के रहन्छ?
हजुर नमस्कार। अब सबभन्दा पहिला त मैले यो कार्यक्रमलाई, यो प्रोग्रामलाई यहाँसम्म ल्याउन जुन किसिमको रोल खेल्नुभयो, उपस्थित हुनुभएका र यहाँ अनुपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यो सामाजिक काम भनेको त्यति सजिलो काम छैन।
र अर्को कुरा कस्तो छ भने आफ्नो काम थाती राखेर अहिलेसम्म खट्नुहुने सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबभन्दा मेन कुरो के हो भने आज र अर्को कुरा कस्तो भने यो मेरो भनेर लाग्नु पऱ्यो सबैले।
मेरो भूमिका के?
मेरो भूमिका त उही सबैको जे छ मेरो पनि त्यही हुनेछ होइन। मेरो भनेर लाग्यो भने अझ धेरै गर्न सकिन्छ। र यो भनेको कम्युनिटी सेन्टर भनेको अब हरेक क्षेत्रमा हरेक कम्युनिटीलाई अब चाहिने एउटा कम्युनिटी हरेक कम्युनिटीमा चाहिने आवश्यकता छ अहिले अबको।
Thank you Sagar कणेलजी। पुरुष सुवेदीज्यू, तपाईँ त प्राविधिक टेक्निकलदेखि लिएर हरेक कुरोमा अहोरात्र सोच्नुहुन्न तपाईँ पनि देखिरहेको छ, कस्तो महसुस फिल भइरहेछ? अलिकति समस्त दर्शकहरूले जो इनरोल भइसक्नु भएको छ, जो हुन बाँकी हुनुहुन्छ, तपाईँ हामीलाई पर्खेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार, ई नेप्लिज र dcnepal.com हेरिरहनुभएका सबैलाई आज म पर्सनल्ली चाहिँ धेरै खुसी छु, किनभने यो सप्ताहको बेलामा जब एएनएचएस र नाकको प्रोजेक्ट मर्ज हुन्छ भनेर अनाउन्स हुन साथै म प्याट्रन हुन्छु भनेर अपरेट गरेको त्यही बेलामा हो। त्यसकारण धेरै खुसी छु म आज। र यसमा चाहिँ फेरि यहाँसम्म आइपुग्नको लागि जुन हामीले फ्ल्याट अर्गनाइजेसन भनेर बनाइयो र यसमा राजनीति नहुनको लागि चाहिँ हामीले त्यसमा पोजिसनहरू केही क्रिएट गरेन, सबैलाई भोलिन्टियर भनेर हामीले कोड अफ इथिक्समा साइन गरेर ओथ लिएर अनि अगाडि यति बढ्दै आएर यति सक्सेस भइरहेको छ कि यहाँ पोलिटिक्स केही भएको छैन अरू संस्थामा जस्तो। त्यसकारण चाहिँ अब दुईवटा अर्गनाइजेसनले अब आफ्नो टिमबाट चाहिँ आफ्नो संस्थाबाट टिम फर्म गरेको थियो यो जोइन्ट ऊ हुनको लागि, मर्ज गर्नको लागि, प्रोजेक्ट मर्ज गर्नको लागि। उहाँहरू सबै सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने सबैले कन्ट्रिब्युट गर्नुभएको छ। अब नाको तर्फबाट चाहिँ यो कमिटीमा हुनेहरूको म नाम पढेर सुनाउँछु ताकि उहाँहरूको रिकगनाइज होस्।
हस्, उहाँलाई थाहा पनि होस्।
दधि ढुङ्गाना, ठाकुर ढकाल, प्रेम सङ्ग्रौला, डाक्टर मदन उप्रेती, म आफै, अरुण रूपाखेती, गुणराज लुइटेल, टिका मैनाली अनि गोपाल रेग्मी, यतिजना चाहिँ यो समितिमा हुनुहुन्थ्यो, मर्जर समिति नाकको हुनुहुन्थ्यो। अब एएनएचएसको चाहिँ मलाई अब पुरै सबै नाम आउँदैन, उताबाट चाहिँ छ कि छैन त्यहाँ लिस्ट पढेर सुनाइदिनु होला।
र यो कमिटीमा चाहिँ हाम्रो म नै भन्नु पऱ्यो, म केदार प्रसाद तिमसिना है, अनि मधुसूदन पन्थी, सागर कणेल, तिलक खरेल, गोविन्द मैनाली, रमेश ढकाल, पदम रेग्मी, मोहन निरौला, डाक्टर अनुप पहाडी हुनुहुन्थ्यो।
हजुर thank you,
र दुईजनाले चाहिँ हामीले सल्लाहकारको रूपमा हामीले राखेका थियौँ।
thank you केदारजी,
अब अलि थप्नुपर्ने कुरा के छ भने अब हामी सबैले चाहिँ भन्यो कि यो लोकल अर्गनाइजेसन र नेसनलसम्म पुग्यो, तर म के भन्न चाहन्छु भने यो डिसीमा जुन घर बन्दैछ यो चाहिँ संसारकै लागि एउटा मोडल हुने गरेर हामीले चाहिँ बनाउँदैछौँ। त्यसकारण यो संस्थाको मेम्बरसिप लोकल, नेसनल र इन्टरनेसनल जहाँ मान्छे भए पनि, जहाँका संस्था भए पनि मेम्बरसिप ओपन छ, कोलाबोरेसन गर्न ओपन छ। त्यसकारण इन्टरनेसनल संस्था, नेपालीका इन्टरनेसनल संस्था, नेसनल संस्था र लोकल संस्था सबै नाकसँग कोलाबोरेट गर्न सक्छन् र यसलाई चाहिँ एउटा वर्ल्डकै हेडक्वार्टर जस्तो एउटा नमुना बनाउनमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
thank you पुरुषजी। यसै गरी अब क्रमशः हामी तिलकजी, आजको अभियान यो देखिरहनु भएको छ, कस्तो महसुस भइरहेछ र हाम्रो उद्देश्य जुन थियो मन्दिर सहितको कम्युनिटी सेन्टर, त्यो पुरा पनि भएको छ, वितरण सकिनु भएको छ, हामी समाहित भइसकेका छौँ। यो माहौललाई तपाईँले कसरी हेरिरहनु भएको छ एकपटक बताइदिनु दर्शकहरूलाई।
नमस्कार, dcnepal.com र नेपाली हेरिरहनुभएका र यहाँ उपस्थित महानुभावहरूलाई हामीले जुन एएनएचएस स्थापना कालदेखि नै जुन हामीले समाजसेवा गर्ने धोको लिएर हिँडेर जुन काम गरिरहेका थियौँ, त्यसैलाई अगाडि बढाउने क्रममा हामीले कामहरू गर्दै जाँदा यो मन्दिर पनि बनाउनुपर्छ र हामीलाई मन्दिर चाहिन्छ भन्ने हिसाबले कार्यक्रमहरू गर्दै जाँदा हामीले जमिन किनेका थियौँ। त्यो जमिन किन्ने बेलामा हामीले एउटा प्रेस रिलिज गरेका थियौँ। त्यसलाई त्यति बेला जे कुरा हामीले भनेका थियौँ त्यो कुरालाई सामाजिक दायित्वको हिसाबले पुरा गर्ने क्रममा जति कामहरू गर्नु परेको थियो त्यो ब्याकग्राउन्डमा गर्नुपर्ने कामहरू सबै कुराहरू गरिसके पछाडि यो आजको दिन आएको हो। र यो आजको दिनले हाम्रा अरू बाहिर छरिएर रहनुभएका सङ्घ संस्थाहरू, समाजसेवीहरू एकत्रित भएर सबैजना यसैमा लागेर र एउटा
यो प्रोजेक्टलाई चाहिँ सफल बनाउन लाग्नुहुनेछ भन्ने आश गरेको छु र विश्वास पनि छ। र योभन्दा अगाडि अरू के कामहरू गर्नुपर्छ भन्ने विषयमा पनि अलिकति सबैजना सोचेर र मेम्बरसिप ड्राइभ गर्ने विषयमा पनि अलिकति अगाडि बढियो भने छिटोभन्दा छिटो चाहिँ हाम्रो पुरा हुनेछ हाम्रो चाहिँ प्रोजेक्ट। र यति भन्दै यो खुसीको माहौललाई यो सेयर गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै
धेरै धेरै धन्यवाद। अब मात्रै म दुईजना साथीहरूसँग, अब अमेरिका नेपाल सहयोगी समाजको मेन उद्देश्य मन्दिर बनाउनु लागि थियो, तपाईँ त्यसको जिम्मेवार उपाध्यक्ष पनि हुनुहुन्छ। अब के छ त तपाईँको भूमिका? भइसक्यो, मन्दिर पनि बन्ने भयो, कम्युनिटी सेन्टर पनि बन्ने भयो, एक एउटा जिम्मेवार उपाध्यक्षको हैसियतमा तपाईँको भूमिका के रहनेछ अब?
धन्यवाद परशुरामजी, धेरै खुसी लाग्यो र हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्दछु। म अत्यन्तै धेरै धेरै खुसी भएको छु, अत्यन्तै उत्साहित भएको छु। आज हामी मन्दिर बनेको मात्रै होइन, बिल्डिङ बनेको मात्रै होइन, आज समाज बनेको छ। वास्तवमै वास्तवमै समाज बनेको छ। समाज एउटा व्यक्ति एउटा व्यक्ति हो, व्यक्तिकै समूहको रूप, समग्र रूप नै एउटा समाज हो। र कति ठुलो समाज बनाउने, व्यक्ति त एक्लै हुन्छ र समाज हामीमा हुन्छ, हामीको आकार दुई पनि हुन्छ र यो अर्बौँमा पनि हुन्छ। यसले जति पनि मान्छे अटाउन सक्छ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको छ। न्याकको यो संस्थाका प्रोजेक्टहरू मर्ज गर्ने, कमन विचारहरू मर्ज गर्ने, एकै ठाउँमा ल्याउने र एकै ठाउँमा ल्याएर चाहिँ यसलाई वास्तवमै कसरी उत्पादक बनाउने, कसरी समाजको लागि सदुपयोगी बनाउने भन्ने खालको कुरा चाहिँ आज पूर्ण भएको छ। बहुत खुसी लागेको छ। एक घन्टा अगाडि मात्रै यस मन्दिर बनाउनको लागि अथवा न्याकको यो सेन्टर बनाउनको लागि हामीलाई पैसा पुगिरहेको थिएन। एक घन्टा पछाडि मात्रै डाक्टर मदनले भन्नुभयो आज हामी पूर्ण पुगेका छौँ, हामी भन्नुभएको छ, हामी खुसी भएको छौँ। आज यसकै सहकार्यले, यसकै संलग्नताले। यदि यो नभएको हुन्थ्यो भने हामी फेरि पनि कन्फ्युजनमा हुन्थ्यौँ। र यस्तै यो बिल्डिङलाई अझ उत्कृष्ट बनाउन, वास्तवमै संसारभरिको नेपालीको सबभन्दा राम्रो बनाउन अझै धेरै कुरा बाँकी छ। त्यो कुराको लागि तपाईँहरू पनि जोडिन आवश्यक छ। जोडिनुहोस्, हामीलाई हेरेर बसिरहनुभएका, यस क्षेत्रमा रहनुभएका सबै हुनुहुन्छ, सबैहरू आउँ, एक ठाउँमा जोड्यौँ र यो बनाउँ। एक्लै बाँच्दा ज्यान बाँच्छ, समूह बाँच्यो भने जीवन बाँच्छ। हामी जीवन बाँच्छौँ, ज्यान मात्रै जान्छ।
Thank you Rameshji. यसै गरी कमल भट्टराईजी, अब तपाईँ आजको वक्तामा लगभग अन्तिम पनि हुनुहुन्छ र यो चान्स पनि छ कोही साथीहरू अपग्रेड हुनको लागि योभन्दा ठुलो अवसर केही हुँदैन।
हजुर हजुर नमस्कार।
तपाईँहरूको सदस्यता अब कमलजीको के छ मलाई थाहा छैन।
ल मेरैबाट सुरु गरौँ। म यो हुनुभन्दा लाइफ मेम्बर थिएँ, अनि पछि यस्तो राम्रो काममा सहयोग गर्नुपर्छ भनेर म लाइफ मेम्बर ट्रस्टी बनेको छु र सबै पैसा पनि मैले यो मन्दिर हुनुभन्दा पहिल्यै मैला तिर्नुपर्ने सबै 4000 तिरेर चुक्ता गर्ने कोसिस नै प्रणय गर्दछु र अरू साथीभाइ दिदीबहिनीहरूलाई पनि यसमा चाहिँ लाइफ मेम्बर हुन आफ्नो गच्छानुसार सहयोग गर्न अनुरोध गर्दछु।
वाह, तपाईँहरूले एकपटक उहाँलाई
धन्यवाद।
thank you.
ल अब परशुरामजी।
अब यहाँ कस्तो, हजुर, अब यहाँ कस्तो अप्ठ्यारो हो यो।
आज यो अवसरमा
अब अलिकति तपाईँहरूले यो माहौल देखिरहनु भएको छ यहाँ, यो जिम्मेवार सबै सदस्यहरू यहाँ हुनुहुन्छ। उहाँहरू अहोरात्र रात दिन सुत्नु पनि भएको छैन। 12 बजे राति फोन गर्दा फोन एउटा मिस कल भयो भने मेरो ठुलो चाहिँ एउटा ड्युटी नै जान्छ भनेर दलिजी लाग्नु भएको छ। कुरुजी लगायतका सबै साथीहरू लागिरहेको अवस्थामा मैले तपाईँहरू सबैलाई के प्रस्ताव गरेँ भने मनासस एरियामा 500 भन्दा बढी मानिसहरू बसेका छौँ, गेन्सभिलमा त्यस्तै अवस्था छ। पक्कै पनि तपाईँहरूले सोचेर परिकल्पना गर्नुभएको मन्दिरको लागि अलिकति टाढा जमिन किन्नु भएको थियो र त्यही जमिन किनेको पैसालाई आज तपाईँहरूकै घर नजिकै आडमा छैन एउटा मन्दिरसहितको कम्युनिटी सेन्टर जाँदै बन्दैछ र यही भिडियो हेरेर तपाईँहरूले भरे आजैबाट सुरु गर्नुहोस्। हामी सबैलाई फोन गर्न सक्नुहुनेछ, जो कोही पनि हामी सबै तयार छौँ नि होइन, हामी जहीँ जान तयार छौँ। त्यस कारणले यो अभियानमा सबै जुटौँ र आजैबाट घोषणा गरौँ, आजीवन सदस्य हुनुहुन्छ भने ट्रस्टी बनाऊ, ट्रस्टी छ भने बेनिफिक्टर बनाऊ। एक दिन पक्कै पनि तपाईँहरूले परिकल्पना गरेको नेपाली मन्दिर र कम्युनिटी सेन्टर यो ठाउँमा बनेरै छाड्छ, बनेरै छाड्छ। Thank you so much.
यदि कुनै पनि क्वेसन
क्लारिफिकेसन भइसक्यो।
छैन,
यो दुईवटा चाहिँ व्यक्तिमा ट्रान्सफर हुन्छ, यो संस्थाको ट्रान्सफर हुन्छ, होइन? यो दुईवटा व्यक्तिगत ट्रान्सफर हुन्छ, यो संस्था हुन्छ। व्यक्तिगत ट्रान्सफर गर्दै यो पैसा चाहिँ एएनएचएसबाट रिसिट आइसक्यो, यो पैसा चाहिँ
र त्यसै गरी एएनएचएसका अध्यक्ष
होइन?
केदार तिमिल्सिनाजी, संरक्षक एएनएचएसका संरक्षक मधु पन्तजी
यदि कुनै पनि क्वेसन छ भने
हाम्रो यो जुन किसिमको एउटा प्रोजेक्ट
यसमा
लगायतका संरक्षक गगन
थियो,
यो यो
मल्लजी लगायत सम्पूर्ण न्याकका चाहिँ पोइन्ट अफ कन्ट्याक्टहरू लगायत।
यो पब्लिस मात्रै।
यो चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ।
ल मदनजी, हाम्रो कार्य सफल भएको छ। गोपालजी, यो कार्यक्रम सबै गति अगाडि मन बढोस् सबैको एउटै मन होस्, दुईटा मन कसैको नहोस्, म यही कामना गर्छु।
यो हात एकछिन एकछिन एकछिन।